टिङ्गो हाल्छ।
अल राइट, नेक्स्ट डे। आज चाहिँ नयाँ वर्ष वैशाखको 1 गते।
यहाँ हामी चाहिँ खुर्सानी, नुन खुर्सानी अचार सचार किनेर यहाँ रेडी हुन्छ।
अहिले सरप्राइज राख्न लाग्थेँ कि मैले,
ए ल फेरि स्टार्ट गर न।
केही छैन। अनि यहाँ आउन केटा हो यार, यहाँ चाहिँ हाम्रो दोस्त छ, खै कता गयो?
म यता छु, हामी यता छु।
यहाँ चाहिँ हाम्रो किरण दोस्त, यो चाहिँ अचार सचार लिइरहेको छ होइन, किनभने अब चाहिँ हामी टिमु खान जानुपर्ने हुन्छ। आजको कन्टेन्ट बी थम्बनेल टाइटलहरू थाहा पाइसक्नु भयो होला। टिमु खान जाँदैछ र म, ऊ अनि मेरो भाइ जान्छ। अब चाहिँ चल्दिनु पनि हुन्छ। अनि अहिले चाहिँ लास्ट घाम छ नि त, त्यही भएर चाहिँ अनुहार सनुहार भन्दा नि कालो अनुहार त्यस्तै हो, तर पनि डर छ, त्यही भएर डर्नको लागि अलिकति सेफ्टी हुनुपर्छ। अब यही हो, हामी चाहिँ यहाँ दोस्तको घरबाट हिँड्दैछौँ कि माछा पालनतिर जानुपर्छ टिमुर खान।
माछा पालन हो।
तिमी गएको छौ कहिले? आ बेला गएको छैन।
घुम्न गएको त
हैँसा पनि लाने,
अनि यहाँ चाहिँ
त्यहाँ माछा पालनमा होइन।
हैँसा पनि लाने, हैँसा पनि लाने।
हँ किन के काम लाग्छ?
यसो लाग्यो होइन,
होइन नि,
लाग्दैन होला नि त्यो, कहाँ थुप्रो बोट छ।
त होइन, एउटा भयो होइन। यसो केही लिएर आयो उनीहरूलाई यसो
टिप्दै खान्थ्यो नि, के लिएर घाँस झारे, घाँसमा घाँसको खेती नगर नि ल।
घाँस
अनि हाम्रो चाहिँ यहाँ कुखुरा त के हो यस्तो, अनि यस्तो घाम लगाएर दाम दुम छ।
अनि भर्खर अन्डाहरू निक्लिया चल्लाहरू अन्त त्यो भएर घाम देखाउनु हुँदैन।
ए अनि गाउँ चाहिँ नयाँ वर्ष सुनसान, सबजना जात्रा पनि आजै परेको छ कि, जात्रा चाहिँ सिन्दुरे जात्रा नयाँ वर्षको दिनमा 1 गते। अनि आजको दिनमा चाहिँ जे गरे भोलि पर्सि त्यस्तै हुन्छ अरे भन्नाले अब आज मासु खायो भने सधैँ मासु खानु पाउँछ भन्ने होइन गलत कि मासु
तर यो गलत हो।
आज माछा
पसलमा काम गर्नु पाउनु पऱ्यो।
आज माछा
आज मासु खायो भने चाहिँ सधैँ मासु हुन्छ भन्ने गलत हो। आज दुध र भात खायो भने चाहिँ सधैँ दुध र भात गलत हो। तर एउटा भन्ने उत्साह र सुन्ने बात मिठो लाग्छ यस्तो कुराहरू सुन्दा चाहिँ।
उखान एउटा उखान मात्र हो त्यो चाहिँ होइन।
त्यही भएर आजदेखि मैले
बाजे छ कि छैन
किन अहिले म मागिहाल्छु एउटा हुन्छ।
भाँडा धस्काए दाइ।
अनि त्यो आज धेरै दिनपछि भ्लग आउँदैछ कि, अब चाहिँ अहिले चाहिँ अगाडि क्यामेराबाट पछाडि क्यामेराबाट गरौँ है, 0.5।
हाम्रो यहाँ गाजर
फरक जीवन धेरै फरक होस् यो वर्ष भन्न चाहन्छु। मैले हिजो पनि भनिसकेको छु कि अहिले बितिरहेको हिजो ठ्याक्कै एक वर्ष लाग्यो मलाई भ्लग हाल्नु। 81मा हालेको 82मा पोस्ट भइसकेको छ। गाजर टिपेर ल्याऊ 5-6वटा। अनि यहाँ चाहिँ हाम्रो आमा, गाउँको आमा चाहिँ यहाँ घाँस काटिरहनु भएको जस्तो घाम झर्कोमा होइन, किनकि अब सबको आफ्नो काम हुन्छ, यस्तो भयो काम नभए दाम पनि नभए। तर अब मकै बिस्तारै फल्दैछ है।
बिग्रिया पातहरू हामीलाई दिनु ल।
अब पानी पऱ्यो भने चाहिँ राम्रो हुन्छ मकै, किनकि अब अस्ति एक दुई दिन पानी परेर यति राम्रो भयो। म चाहिँ के भन्न चाहन्छु भने अझै पानी परोस् भन्न चाहन्छु। र आज वैशाखको 1 गते अब कहाँ जाने, नुहाउनु पर्ने थियो, नुहाउन भोलि पनि सकिन्छ। अनि त्यही हो, अब घाम चर्को छ है, यस्तो छ यहाँतिर। यसले गाजर ल्यायो कि अनि भाइ के भनिदियो ल। ऊ चाहिँ योभन्दा एक वर्ष अगाडि नै मेरो भ्लगमा थियो होइन, जुन नेपाल टेलिकममा केस परेवालामा ऊ पनि थियो।
के भन्ने खै,
भनिदियो नि त केही ल दाइको भ्लगमा छ्या।
के भनिदिने है, एउटा साइड हानिदिने, साइड हानिदिने।
ल सायरी ल एउटा दामी सायरी
सायद जाऊ ल ल, हान्दैन हान्दैन, किन लजिरहेको कि लाज किन बाबा कि
हान न, हान ल, हान ल सायरी भाइ, भाइ हान न, तिमी यस्तो राम्रो सायरी हान्छौ तिमीले, अनि हान ल,
हान्दैन ल।
नहान्नु यार,
हान न, हान ल।
आज दर्शकहरूको अगाडि एउटा
राम्रै मजा छ।
भने म म्युजिक सिउजिक हाल्छु।
जाउँ जाउँ।
छ्या सायरी हान्ने भने नहान्ने ती मुख छाड्ने। ल हान न, हान एउटा राम्रो हान ल।
के हान्ने
अनि गोड्यो भने चाहिँ राम्रो हुन्छ कि मकै। अनि यही छ है यहाँतिर हाम्रो लोकल बासिन्दाहरूको चाहिँ खेत। अब केही दिन अब केही वर्षपछि चाहिँ खेतहरू देख्न पाउनुहुन्न कसैले पनि कहीँ पनि खेतबारी, किनकि अब जताततै यसरी घर बनाएर, यसरी घर बनाएर सम्म ठाउँमा चाहिँ खेती गरेर डाँडाकाँडामा चाहिँ घर बनायो भने राम्रो हो, तर पहिरो लान्छ कि डाँडाकाँडा। अनि यहाँतिर के के बन्दैछ अरे आदर्श? बुङ्गुर खोर बन्न लागिरहेको, बुङ्गुर खोर बन्दै छ अरे होइन, हेर्न पर्ने हुन्छ।
ग्लास यता पौडी खेल्नु जाउँ नि त।
ए यहाँ बनियो रहेछ नि।
यस्तो वाला।
दामी भइहाल्यो नि है। हामी चाहिँ अहिले कहाँ के गर्न जाँदैछौँ भने हामी चाहिँ टिमु खान जाँदैछौँ अचार सचार लिएर। त्यो चाहिँ ल एउटा गाजल उखाल्यो, ल तिनवटा गाजल उखाल।
यो अर्को होइन, यो हाम्रै दाइ भाउजू।
ल हाम्रो किरणले चाहिँ त्यहाँ गाजल साजल उखाल्दैछ होइन बारीतिर।
तर सानो रहेछ यार।
हाम्रो यहाँ दाइ भाउजूको बारी हो, अङ्कल आन्टीको। यस्तो केही छैन यहाँ चाहिँ, केही फाइदा भने नत्र यहाँतिर नि मैले फेरि यस्तो निमार्दिन्थेँ, तर एक दुईवटा खानु त ठिकै हो, ओभर खानु चाहिँ ठिक होइन जस्तो लाग्छ अरूको बालीमा लाएको, किनभने खानाकै लागि दुःख गरेर ला हुनसक्छ हो नै, त्यही भएर। अनि हिजो आज के भइरहेछ देशमा है, बुझ्न गाह्रो, बुझाउन गाह्रो, सुन्न गाह्रो, सुनाउन गाह्रो, भन्न गाह्रो, भन्दिन गाह्रो होइन, यति गाह्रो छ। अब यहाँतिर चाहिँ एकदम सुनसान भइसक्यो गाउँ यार, अहिले कोही छैन। अब यस्तो छ। अब जिन्दगी बेकम फुसे नै रहेछ, कहिले कहाँ त कहिले कहाँ, कहिले आफ्नो मान्छे सधैँको लागि टाढा भइदिने त कहिले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो भइदिने। नहोला अब म गएपछि फेरि तिमीलाई सम्झन्छु धेरै कहिले काहीँ सम्झिदिँदा। ल यस्तो छ, यहीँ हामी टिमुर खानु पर्छ उतै त्यहाँतिर। अब यता यता यताबाट बाटो साटो हो, त्यहाँबाट जान्छौँ, यतैबाट गयो नि हुन्छ। अनि टिमुर सिमुर खान्छौँ। अब यस्तो छ यहाँको है व्यवस्थाहरू, व्यवस्थापन हाम्रो केटाहरू त्यही छ अझै पनि। अनि अझै पनि म भन्दैछु, के भन्दै थिएँ हो, यही हो, सुनसान छ होइन, कोही छैन यहाँतिर गाउँतिर, सब जात्रा हेर्न आएको छ अहिले, त्यही भएर होला सायद कोही नआएको। अनि अर्को कुरो के हो भने भ्लग चाहिँ मलाई हाल्न मन लाग्छ होइन, तर हालेर के फाइदा भन्नाले अब अस्तितिर भ्लग नहाल्दाखेरि चाहिँ एउटा यो म कुरा भन्छु है, अस्तितिर भ्लग नहाल्दाखेरि चाहिँ मलाई थाहा भयो कि मेरो पनि भ्लग हेर्ने मान्छेहरू हुँदो रहेछ भनेर। कम भ्युज आएर होइन कि मैले कम भ्युज आएर हालिरहेको होइन कि मैले धेरैले हेर्दा रहेछन् भनेर चाहिँ हालिरहेको भ्लग। अनि अस्तितिर मैले टन्नै थुप्रो दिन ग्याप भएर भ्लग हालेको थिइनँ, अनि मासतिर कतैले पनि अनि भ्लग किन नहाले, भिडियो आउनु छोड्यो तेरो हेरेर हुन्थ्यो राम्रो लाग्छ भनेपछि म हाल्नु परेन, बाध्यता भएर नि हाल्नु पऱ्यो कि। अब त्यो मान्छेलाई मेरो भिडियोले मनोरञ्जन भइरहेको रहेछ भने why not, किन नहाल्ने, हाल्ने हुन्छ भ्लग। अब झन् आउँछ भ्लग दामी दामी। केटाहरूले त
गाजर बिग्रियो रहेछ यार,
पुरै उखाले ल्याएर
सबै किरा लागेको रहेछ।
नफाल भाइ, नफाल भाइ, म खान्छु। अनि यो जाली चाहिँ कसले लगायो यहाँ?
कुन
उ यिनी
जग्गाको धनीले लगायो।
काम गर्ने चाहिँ को भन्न खोजेको? हामी चाहिँ यसरी जाँदा चाहिँ यो बाँसले चाहिँ मोरली दामी भन्छ हाम्रो यताका मोरली, तर राम्रो गरेर हेर यहाँ जाली हालेर टक्कै सर्लक्क लाएर होइन। अब यति भएपछि चाहिँ पानी टक्क आउँछ, अनि पानी आएपछि यहाँनिर बाढीले हान्दैन नि त, पानी टक्क आएपछि यहाँ बाढीले हान्दैन, सेफ हुन्छ। अब हामी चाहिँ माछा पालनमा यहाँ चाहिँ माछाहरू लोड पालेको छ है, यस्तो यस्तो पोखरी बनाएर टन्नै छ। अनि हामी टिमुर खान आएको, टिमुर पाइन्छ अरे लुट्दो खाने दोस्तले। अनि पहिला नि आउन त आउँथ्यो कि, अब बिस्तारै बिस्तारै याद भयो भने त ओहो टिमुर रहेछ। मैले हेर त्यहाँ झोप्पा झोप्पा, क्वालिटी राम्रो छैन है नत्र त काले चुप। ल हाम्रो दोस्त चाहिँ टिमुर टिप्नलाई आफू मात्र नखाऊ है, टिपेर यसो
कालो कालो
तर यार हो लास्ट गर्मी बढ्न थालेको हिजो आज चाहिँ। ल दोस्त टिपेर यसो कुकुरले त टोक्दैन होला होइन? टोक्दैन अङ्कल? अँ
तिमीलाई चाहियो? म पठाइदिउँ यहाँबाट एउटा।
ए यहाँ यत्रो रहेछ
ल ल ल ल ल हस् सर।
यहाँ हेर्नु न है टिमुर यहाँ कालोमा कुनै कुनै चिजहरू चाहिँ कालो चिज देख्यो भने घिन लाग्छ, कुनै चाहिँ मिठो हुन्छ फेरि।
जस्तै गर्मी हुन्छ
ओइ ओइ ओइ
गरिन्छ नि त नि यसले।
खै, हामीलाई त भएको छैन।
धेरै खानेलाई त कहाँ हुन्छ, सत्तरी खानेलाई धेरै खाएपछि मात्रै हो क्या, सत्तरी खाएपछि के हुँदैन।
म दिन्छु यहाँ हल्लाइदियो।
कहाँ कहाँ पुग्छ यहाँ त, पाल थाप्नु पऱ्यो यहाँ पालको।
हामी चाहिँ यहाँ आएर टिमुरलाई अट्याक पनि हान्न थालिसक्यो र किम्बु अहिलेसम्म टिमुर भन्दा छु। धेरैचोटि मिस्टेक गरेँ, केटाहरूले सिकाउन पनि छोडिसक्यो अब त। अब त म आफै भनिदिन्छु टिमुर। खाँदा खाँदै हातहरू पनि यस्तो रातो भइसक्यो, अझै पनि खान छोडेको छैन। अझै नुन मसला खुर्सानीसँग खानु पाइन्छ। मिठो चिज खानको लागि धराप ठाउँ कि अप्ठ्यारो ठाउँ चाहिन्छ क्या, त्यही भएर म अहिले यस्तो अप्ठ्यारो ठाउँमा छु नि। म यहाँ छु, यहाँ मुनि चाहिँ इनार छ क्या, जुन मलाई डुबाउँछ क्या। अहिले म डुब्यो भने त अनि मेरो मोबाइल पनि छिर्छ अनि गाडीले चाहिँ कन्डो हराउने हुन्छ। अनि फेरि यहाँ मभन्दा माथि डेन्जर चिज छ किरण दोष माथि बसेर खस्यो भने मलाई थिच्छ फेरि। त्यही भएर सङ्घर्ष,
जारी छ
जे चिजको लागि पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो चाहिँ मान्छेहरूलाई प्रायः थाहा हुँदैन, किनकि मैले उनीलाई पाउनको लागि पनि धेरै माया पिरतीतिर गएँ क्या म।
चुर्लुम्मै।
यदि म
अर्को जन्म लिन्छु भने तिमीलाई नै पाउँछु।
होइन, यदि म यो पानीमा बरु हाम फालेर डुबेको भए म निक्लिन सक्थेँ, तिम्रो मायामा डुबेर अहिलेसम्म निक्लिन सकेको छैन।
वाह वाह वाह, क्या शायरी कही हो।
फेरि हो क्या गएँ म, मलाई खस्यो भने पनि जान्छ भयो।
बाँकी छ
खै ल्याउ त भाइ।
यता चाहिँ देऊ त, यता चाहिँ फेरि टिपौँ न, अहिले फुल देखाएर अझै।
अनि यो चाहिँ हो किम्बु, जुन यसकै लागि हामीले सङ्घर्ष धेरै गऱ्यौँ। चुप चुप ना चुप। अनि यसकै लागि हामीले यत्रो मेहनत गरे।
कुकुरलाई चाहिँ क्यामेरामा आउन मन पर्दैन कि।
कहाँ अनि अर्काको अनि अर्काको खम्बामा आएर बसेर खाइदिएछ हाम्रो।
कुकुरले चाहिँ मलाई नदेखा अनुहार भन्दा
ओइ ओइ चले
यहाँ कान्छा
अनि त्यो प्लास्टिक चाहिँ यता पाउँछ।
म रुखा चढ्छु खै छोड त भाइ, म कान्छा नचल्नु कान्छा। अहिले भिडियो भइरहेको नि, मोबाइल खस्यो भने त गयो नि त फेरि। गाइज म चाहिँ अहिले खानको लागि रुखै चढिसकेँ। अप्ठ्यारो ठाउँमा चाहिँ 0.5मा गर्नुपर्छ, किनभने सबै चिज देख्छ नि त। यस्तो दामी टिमुर देखिरहेको मैले त्यहाँ, अब टिप्यो भने लडेर मलाई हान्थ्यो। यस्तो डेन्जर ठाउँमा छु नि म। मेरो राजा घोडामा आउँछ रे मलाई लिन। मसँग घोडा त छैन है, तैपनि म लिन चाहिँ आउँछु तिमीलाई। भाइ त्यही भाले कि मेरो सातो लैजाने, म त स्यालाहरूलाई कुरा लगाएन भने भाइर। ल त्यही अब खाने बेला भेट्नु धेरै भ्लग पनि हुनुहुन्छ क्या, ठ्याक्क 17-18 मिनटको बनाउनु पर्छ कि। अस्तितिर त 50, 49, 55, 60 गइरहेको थियो। अनि भ्लग कसले हेर्छ मान्छेले, टाइमै छैन मेरो भ्लग। एक दिन आउँछ सबसँग टाइम हुन्छ, मेरो भ्लग खोजी खोजी हेर्नुपर्छ मान्छेहरू। तर त्यो बेला म सब प्राइभेटमा राखिदिन्छु मेरो।
त्यस्तो भन्न पाउँछ
हाँ
त्यस्तो भन्न मिल्छ दर्शकलाई।
त्यही त, मलाई अहिले सबैले चिज खाने छैन कि दोस्त। ल यहाँ हात काटेर, यहाँ हेर्ने हात काटेर तनाव भयो नि त यार, छ्या। तर यार मान्छेहरूले हात काट्यो भने आफ्नै रगत खाँदो रहेछ नि, तर मलाई चाहिँ घिन लाग्छ है त्यस्तो, छ्या। अहिले आएर थाहा पाएँ कि भ्लग भइरहेको बेलामा यहाँभित्र रेड लाइन बल्दो रहेछ क्या, क्यामेरा अन भयो भने मेरो साइडको क्यामेरामा क्या, यहाँबाट सानो रेड लाइन बलिरहेको छ यहाँ सानो क्यामेरामा भित्र बत्ती बलिरह भिडियो चालु भएपछि। अच्छा यत्रो भयो मोबाइल चला 7 महिना 8 महिना भइसक्यो, आज आएर थाहा पाएँ। त्यही हो, अब टिम्मु सिम्मु खानुपर्ने हुन्छ। ए टिम्मु होइन, यसलाई के भनेको थियो केटाहरूले भाइ, किम्बु किम्बु धेरै भयो मुखबाट आउनु लाग्यो।
किम्मु आइ केराको बोटमा पनि पानी आउँदो रहेछ किम्मु ल।
कस्तो आनन्द भ्यू देखिरहेको कि मैले यहाँ हाँडोमा भन अलिकति हावा आयो, सरर हावा आइरह। तिमी नै हो युट्युब नै हो क्या। अब यस्तो आनन्दको भाइ हावा आउँछ कि यहाँ होइन, कसम यहाँ त कुर्ची सुर्ची ल्याएर सुत्दिउँ जस्तो आइसक्यो। तर भन्दाखेरि मलाई पनि प्रचण्डै गफाडी भन्ला फेरि होइन, तर म गफ त्यस्तो दिन्छु कि मान्छेहरू। अनि अस्ति मलाई एउटा खतरा कुरा चाहिँ के भयो भने, म दिउँसो थिएँ अनि एउटा भाइले दाइ तपाईँले भ्लग गर्नुहुन्छ होइन अरे, एउटा बरफ किनिदिएँ त्यहीँ मैले। दोस्त
हजुर हजुर।
मैले के अस्ति आमामा पढ्न एकछिन दोस्त पख एकछिन म तिमीसँग एकछिनमा बोल्छु। यो हो क्या किम्बु भनेको चाहिँ, जुन कुरा यस्तो बवाल हुन्छ। एउटा फुच्चे क्या अस्ति भन्नाले फुच्चे कतातिर गएर आइरहेको रहेछ, अनि म त्यस्तो कुदाएर आइरहेको थिएँ, अनि ट्याक्क मलाई देखेपछि क्या मस्केर होइन, दाइ तपाईँले भ्लग गर्नुहुन्छ होइन अरे क्या। अँ भाइ तिमीले हेर्छौ भने हेर्छ, तपाईँले अहिले हातै जोड्नुभयो भनेर मैले त एउटा बरफ किनिदिएको थिएँ।
फेरि हाल्छु, फेरि हेर्दै गर ल भाइ भनेर।
अँ मैले भ्लग गर्नु लाग्थेँ नगरेँ क्या, सुजिनमा गएर 20 रुपियाँको एउटा बरफ किन्दा 20 रुपियाँ जाने अरे। युट्युबमा मैले त्यत्रो खर्च गरिरहेको छु नि युट्युबको लागि भनेर।
ल ल यता देखाउ यता। सरप्राइज
अहिले यता आउन घाममा
म त इङ्क पनि बनाउनु मिल्छ नि फेरि।
है,
ल। ओइ कतिजनाको चाहिँ मुखबाट पानी आइरह होला होइन, देखेन ओइ कति
सरप्राइज।
बास्नै मिठो कि त्यहाँ मोबाइलबाट चाहिँ आउँदैन होला नत्र।
बाहना आइरह होला, तर भन्न सकेन बाहना आइरह। हेर नि आइ, हेर नि भिडियो भएपछि यहाँ रेड लाइन, यहाँ रेड कलर बलिरहेको थाहा छ यो क्यामेरामा हेर है।
ए ल ल यहीँ ल।
अलि प्लास्टिक हाँजत ल्याउनु भने, प्लास्टिक हाँजत ल्याउनु यसरी, अलि माथि, अझै माथि, ल ल
देखेन।
अलिक
ल यता हेर,
त्यो त
ल ल खाइदेऊ।
मिठो हुन्छ क्या यस्तो फेरि।
ए मिठो आमा कस्तो ह्यान्डसम आयो यार यो मान्छे त, ओइ
एकदम ह्यान्डसमै छु त।
खै यता हेर त, ल यो मान्छे पनि
गाउँको ठिटोहरू पो हो त सक्छ र होइन।
अझै अझै ल ल ल अझै यति यति के यति। ल ल ल ल यता यता
कलर बस्छ नि फेरि यसको त जिब्रोमा।
ल ल यति यति।
कपाल यहाँ मिलाउ त्यसो यार, हातै फेरि सबै फोहोर। राख है भाइ, म पानी खाएर आउँछु। कुन चाहिँ
भात पुरै रातो। अझ यसो खाइदिनु त
कस्तो पिरो भयो यार अहिले चाहिँ।
भाइलाई पिरो भएन, एउटा एउटा गरेर खाइरहेको छ। यसपालि त नयाँ वर्षमा पनि ठिक है यहाँ माछा खाने बेला भइसक्यो होइन। अनि किन
नदिनु के मजा
तर
केमा बिहा छैन, के बिहा छैन, बिहाको केरा बेरेर दिन्छ, दही खान्छ, यसो
पहिला त मिसिन सिसिन सब थियो होइन, केरा
त्यहीँ अगाडि देख्नु
यो छोपेको छ। यसरी खाने सोच थियो, बिसीको पुरा भयो होइन।
अहिले झन् पिरो भयो त यार बढी। टिमुरले मुख पोल्यो भोलि चाक हुन्छ।
टिमुर होइन
ओइ यहाँ रहेछ नि त चिज।
खान्छ भने
के रे कुहिया यार
पानी धेरै भयो, यो बनाइराखेको छ,
भाइले बजाउँछ। खाऊ न खाऊ, फेरि फेरि उठेर हिँड्नु फेरि खाऊ न खाऊ। जति पिरो भए पनि मान्छे जिरो भए पनि यहाँबाट खाएको होइन, यहाँ पेटसम्म भत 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 पोलिरहेको क्या।
पेटै पोलिसक्यो।
त्यसको लागि औषधि यो छ,
स्वाद छैन।
स्वादै खाएँ। यो बेला चाहिँ चिसो कोक
फेन्टा स्प्राइट।
कोक भए पुग्यो, कोक भयो भने चाहिँ केही चाहिँदैन अरू। किनभने म यहाँ बसिरहेको छु, एउटा सर्प चाहिँ होइन त्यहाँनिर मेरो क्यामेराले देख्छ कि देख्दैन अब यहाँनिर टाउको बाहिर निकालेर बसिरहेको सर्प है यो, फेरि टाउको बाहिर निकालेर बसिरहेको यहाँ। मैले रातो एरो लगाइदिएको छु, यही हो क्या सर्प चाहिँ। योमा कहिले डुब्छ यसरी अनि फेरि निक्लिन्छ। मामा भन्न, मामा भन्न, पापा दिन्छु। मामा भन्न, मामा भन्न, मामा, मामा भन्न, मामा, मामा भन्न, मामा। अहिले त पापा दिने। मामा भन्न,
ए
भन्दिनँ भने
भन्न त भन, भन्न फेरि भन्न ल,
मामा होइन नि पापा दिने,
सानो मामा भन्थ्यौ रे, मामा भन न, भन्दैन।
पैसा दिन्छु मामा भन्, मामा भन्, मामा नभन्ने? हाँ
तिम्रो अनुहार देखेर दबाई ल।
मामा भन्, मामा भन्न, मामा,
अरे बेसमा बोल्दैन के?
मामा भन्न त बिस्तारै, मामा भन्न त, बाई भन्दै, बाई गर्दै यसरी बाई गर्दैन मामालाई, बाई मामा यसो नि गर्दै, यसो गर्दै ल बाई, राम्ररी आइज है, हस् भने है त, हस् भन्न ल।
हस् भन्नु।
टिमु आमालाई देखा ल। त्यही हो, अब चाहिँ हामी चल्दिएको कस्तो भयो आजको भिडियो होइन, धेरै लामो नि बनाउन चाहदिनँ म, किनभने धेरै लामो पनि राम्रो हुँदैन होइन। जस्तो भए पनि चित्त बुझाएर हेरिदिनु होला। यो भ्लग चाहिँ मैले आज एडिट गरेँ, आजै हाल्नु पनि हुन्छ। अहिले चाहिँ खोलाको व्यवस्था यस्तो छ। अस्ति नै चाहिँ बाढीले पुरै बगाएको थियो जुन मैले हालेको थिएँ। अब जे होस् आगामी दिनहरूमा राम्रो होस् भनेर आजको भिडियो म यहीँ बन्द गर्न चाहन्छु। हस् त बाई, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। लास्टमा एउटा भन्नुपर्ने कुरा, राजा हो देश बचाऊ।